Good morning everyone. हामी चितलाङ भिजिटको सेकेन्ड डेमा छौँ। सबैजना उठेर फ्रेस भइसक्नु भएको छ। अब हामी त्यहाँ ब्रेकफास्ट गर्छौँ। ब्रेकफास्ट खाँदै आजको प्लानको बारेमा पनि हामी डिस्कस गर्दैछौँ। आजको हाम्रो भिजिट चाहिँ इन्द्र सरोवरको थियो। गाडीमा सबैजना दोहोरी खेल्दै जाँदै हुनुहुन्थ्यो। एक अर्कालाई जिस्काउँदै रमाइलो गर्दै हामी गइरहेको छौँ। फाइनल्ली हामी इन्द्र सरोवर अर्थात् कुलेखानीमा पुग्यौँ। इन्द्र सरोवर ताल मानव निर्मित सबैभन्दा ठुलो ताल हो। यो हाइड्रो इलेक्ट्रिसिटी ड्याम हो, जुन चाहिँ ल्यान्डस्केप र फिसिङको लागि प्रख्यात छ। त्यहाँ पुगेर हामीहरू सबैजना उत्साहित थियौँ। त्यहाँको सुन्दरता अत्यन्तै मनोरम थियो। साथै त्यहाँ देखिने दृश्यहरू आँखामै राखिरहँ जस्तो लाग्ने। त्यस्तै त्यहाँ हामीले बोटिङ पनि गऱ्यौँ। बोटिङ गर्दा एकदम रमाइलो भयो। बोटिङ गरिसकेर हामी त्यहाँ पारिपट्टि पुग्यौँ। त्यहाँ हाइक गरेर गइसकेपछि महावीर झरना पनि रहेको हामीले जानकारी पाएका थियौँ। त्यही भएर हामी त्यहाँ डिस्कस गऱ्यौँ, महावीर झरना हेर्न जाने कि नजाने भनेर। त्यहाँ पुगिसकेपछि त्यो अवसरलाई पनि नगुमाउने इच्छाले हामी अब महावीर झरनातर्फ हाइक गर्दै लाग्यौँ। त्यहाँ देखिने आकर्षक सुन्दरतालाई आँखामा राख्दै, हेर्दै, रमाइलो गर्दै र आनन्द लिँदै हामी अब हाइक गर्दै जान लाग्यौँ। डिस्टेन्सको हिसाबले केही लामो यात्रा थियो, तर पनि हामी सबै साथी साथी भएको कारणले त्यहाँ हामीलाई रमाइलो अनुभूति भइरहेको थियो। डिस्टेन्स लामो नलागोस् र टायर्ड पनि अनुभूति नहोस् भन्नका लागि हामीले क्लासका कुराहरू निकाल्दै र विभिन्न अन्य गफ गफ निकाल्दै गफ गर्दै गइरहेको थियौँ। कति बेला गीत गाउँदै, नाच्दै र गफ गर्दै हाम्रो थकानलाई मेटाउँदै हिँडिरहेको थियौँ। बाटोमा हामीले लालीगुराँस भेट्यौँ र अन्य प्लान्ट्सहरू पनि देख्यौँ। यहाँ बिचमा फलेचा रहेछ। त्यहाँ हामी एकछिन बसेर रेस्ट गऱ्यौँ, पानीहरू खायौँ। त्यसपछि हामी पुनः हाम्रो यात्रा सुरु गऱ्यौँ। बाटो, त्यहाँ देखिने महत्त्वपूर्ण दृश्यहरू र त्यहाँ रहेको संरचना, झोलुङ्गे पुल, गुलाब सबै हाम्रो लागि उत्तिकै आकर्षक थिए। हामी लगभग झरनाको आसपास पुगिसक्यौँ। त्यहाँको चिसो वातावरण, झरनाबाट बगिरहेको पानी, त्यहाँको सुन्दर दृश्यले साँच्चै मन लोभ्याइरहेको थियो। हामी त्यहाँ पुग्दा साथीहरू त्यो चिसो पानीको आनन्द लिएर बसिसक्नु भएको थियो। हामी पनि त्यहाँ पानीमा गएर खेल्यौँ, नाच्यौँ, रमाइलो गऱ्यौँ र त्यहाँको आनन्द भरपुर लियौँ। हिँडेर त्यहाँ पुग्दा लागेको थोरै पनि थकाइ हामीले बिर्सेर त्यहाँ भरपुर रमाइलो गऱ्यौँ। त्यहाँको पानी एकदम स्वच्छ, कञ्चन, निश्चल थियो र पानीको छाल पनि ठुलो थियो। त्यसले हामीलाई भरपुर रमाइलो गर्यो। म आनन्द महसुस गरेर नाची पनि रहेको थिएँ। त्यहाँ गएर हामीलाई धेरै रमाइलो भएकाले त्यो रमाइलोलाई विभिन्न तरिकाबाट एक्सप्रेस गरिरहेको थियौँ। हामी कोही झरनामा गइरहेको थियौँ भने कोही फोटो भिडियो खिच्दै, त्यहाँको आनन्द लिँदै, नाच्दै, गाउँदै रमाइलो गरिरहेको थियौँ। त्यहाँ हामी लामो टाइमसम्म नै बसिरह्यौँ। साथीहरू कतिजनाले स्विमिङ पनि गर्नुभयो। यहाँ किनारामा बसेर अरूले गरेको रमाइलो हेर्दा पनि उत्तिकै आनन्द आइरहेको थियो। त्यहाँ भएको रमाइलो यहाँ शब्दमा र भिडियो मार्फत फुल्ली एक्सप्रेस गर्न सकिँदैन होला, त्यति धेरै रमाइलो भयो हामीलाई। त्यहाँबाट फर्किन सायद कसैलाई मन थिएन होला, तर पनि हामी फर्किनु नै थियो। आज काठमाडौँ पनि जानु थियो। त्यो कारणले हामीले त्यहाँ सकेको र भ्याएको सबै रमाइलो गरेर हामी अब त्यहाँबाट फर्क्यौँ। त्यहाँ झरनाबाट हामी फर्क्यौँ। हामी फर्किँदा बाटोमा झुलुङ्गे पुल थियो। त्यहाँ पनि बसेर हामीले एकदम आनन्द लियौँ। अझै एक दुई ठाउँ घुम्न बाँकी नै थियो। त्यही भएर हामीले ढिला नगरिकन फेरि अर्को ठाउँतर्फ लाग्यौँ। त्यो हो भेडा फार्म। भेडा फार्ममा हामीले धेरै लामो समयसम्म त बसेनौँ, एकछिन बस्यौँ। त्यहाँ भेडा बाख्राहरू हेऱ्यौँ, त्यहाँको अन्य दृश्यहरू हेऱ्यौँ र त्यहाँबाट हामी फेरि फर्क्यौँ। नेपाल गभर्मेन्टको यो पुरानो प्रोजेक्ट पनि थियो। भेडा फार्मका साथसाथै आकर्षक ल्यान्डस्केप हेर्नको लागि पनि त्यो ठाउँ प्रसिद्ध थियो। यस ठाउँले डोमेस्टिक टुरिस्टहरूलाई पनि एट्र्याक्ट गर्न सफल भएको रहेछ। आजको हाम्रो फाइनल डेस्टिनेसन रहेको थियो बाख्रा विकास फार्मको अफिस। यहाँ चाहिँ विशेष गरी मलाई ठाउँ नै इन्ट्रेस्टिङ लाग्यो। हेर्दा पनि एकदम सुन्दर देखिरहेको छ। हामी पनि एक प्रशासक भएको नाताले त्यहाँ भएको प्रशासनिक संरचना हेर्न हामी त्यहाँ लाग्यौँ। त्यहाँ उन्नत जातका बाख्राहरू रहेछन्। त्यहाँ हामीलाई सम्पूर्ण डिटेल्सहरू त्यहाँ सरले बताइदिनु भयो। हामीले सोधेका विभिन्न क्वेरिजहरूलाई पनि सरहरूले राम्रोसँग एड्रेस गर्नुभयो। उन्नत जातका बाख्रा खरायो हेऱ्यौँ हामीले त्यहाँ। त्यहाँको व्यवस्थापन पनि एकदम राम्रो थियो। हामीले यस भ्रमणबाट मनोरञ्जन आर्जन गर्नुका साथै विभिन्न भूगोलहरूमा रहेको विभिन्न अपर्च्युनिटिजहरूलाई पनि हेर्ने अवसर प्राप्त गऱ्यौँ। यसबाट हामीलाई प्रोफेसनल लाइफमा पनि केही न केही मद्दत पुग्नेछ।
हामी रिजोर्टमा फर्क्यौँ, खाना खायौँ, एकछिन रेस्ट गऱ्यौँ, आफ्नो ब्यागहरू प्याक गऱ्यौँ र काठमाडौँ जानतर्फ रेडी भयौँ। ब्याट 38को साथीहरूसँगको यो भ्रमण अविस्मरणीय रह्यो।